विक्रम सम्वत 2082 सालको बडा दशैं 11 दिनको पर्न गइरहेको छ। यो शुभ हो या अशुभ रहेको छ र यो 11 दिन मध्ये हामीले कसरी 11 दिन कसरी रह्यो र यो 11 दिन मध्ये प्रत्येक दिन कुन कुन देवीहरूको उपासना भक्तिहरू गर्ने गर्दछौं त र कुन दिन गरी कुन नाम गरिएकी देवीको हामीले भक्ति आराधना पूजा गर्दाखेरि भगवती आमा दुर्गा भवानीको कृपा विशेष गरेर हाम्रो जीवनहरूमा रहिरहने गर्दछ अथवा बर्सिरहने गर्दछ त यो सम्पूर्ण विषयवस्तुहरू नवरात्र अन्तर्गत रहिरहेका र नवरात्रमा के गर्ने के नगर्ने, के खाने के नखाने र भगवतीलाई शुद्ध दीप कसरी प्रज्वलित गर्न सक्ने, शुद्ध चिजहरू फलहरूमा सबैभन्दा उपयुक्त र सबैभन्दा राम्रो फल के रहेको छ, के चढाउँदाखेरि अथवा जगदम्बा दुर्गा भवानी अनि भगवती प्रसन्न रहनुहुन्छ त यो सम्पूर्ण विषयवस्तुहरू नवरात्र व्रत बसेका व्यक्तिहरूको लागि भने यो प्रस्तुति तपाईको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। अन्तिम समय हेरेर साथ दिनुहोला, किनकि जब तपाई व्रत बस्दैमा मात्रै पूर्ण हुँदैन र व्रतको नियम र कसको पूजा गर्ने, कसरी पूजा गर्ने, कुन समयमा पूजा गर्नुपर्दछ, के के चिजद्वारा चढाउनु पर्दछ, कुन मन्त्रहरूको जप गर्नुपर्दछ, यी तमाम विषयवस्तुहरू भने हामीले बुझ्न आवश्यक रहनुपर्ने गर्दछ अथवा जान्नु आवश्यक रहनुपर्ने गर्दछ। यी यदि हामीले यस्ता कुराहरू यदि जानेनौँ भने अवश्यमेव हाम्रो पूजा पाठ भक्ति सदैव कहिल्यै पनि पूर्ण बन्न सक्दैन। र यो नवरात्रमा कुन कुन दिनमा कुन देवीको पूजा आराधना गर्ने, कुन भक्तिको कुन देवीलाई सम्झेर पूजा गर्ने त यो विषयवस्तुहरूतिर विशेष गरेर लिने गर्दछौँ, जसलाई नवदुर्गा भनेर भन्ने गर्दछौँ। शारदीय नवरात्र, नवरात्र भनेको प्रथम दिनदेखि 9 दिनसम्म गरिने देवीको भक्ति आराधना उपासना हो भनेर हामीले बुझ्नुपर्ने गर्दछ। जुन आश्विन शुक्ल पक्षको प्रतिपदादेखि लिएर आश्विन शुक्ल पक्षको नवमीको समयलाई नवरात्र भनेर भन्ने गर्दछौँ र दशमीको दिनलाई पनि हामीले दशैं अथवा बडा दशैं भनेर लिने गर्दछौँ। र देवी विसर्जन गरेर टीका जमराहरूलाई आफ्नो कुल इष्टहरूलाई सम्पूर्णहरूलाई जुन टीका जमराहरू चढाइसकेपछि पश्चात उनै भगवतीको स्वरूपलाई सम्झेर उनै भगवतीको एउटा आशीर्वाद अनि प्रसादलाई सम्झेर हामीले टीका जमराहरू लगाउने गर्दछौँ। र प्रत्येक दिनमा प्रत्येक नाम गरेकी, जसरी प्रथम शैलपुत्री छ, पहिलो दिनमा शैलपुत्री नाम गरेकी देवीको हामीले पूजा गर्नुपर्दछ। र त्यस्तै गरेर नवरात्रमा विधि विधान अनुसारले सबै पूजा गरेका व्यक्तिहरूले भने जुन नवरात्रको 9 दिनमा सम्पूर्ण देवीलाई विसर्जन गर्नुभन्दा पूर्व 9वटी कन्याहरूलाई प्रत्येक दिन प्रथम दिनमा शैलपुत्री, द्वितीयमा ब्रह्मचारिणी, तृतीयमा चन्द्रघण्टा, चतुर्थमा कात्यायनी, पञ्चममा स्कन्दमाता, षष्ठमा छैटौं दिनमा कात्यायनी, सप्तममा कालरात्रि, अष्टमम सिद्धिदात्री भनेर नवमम सिद्धिदात्री, यी गरेर प्रत्येक नाम गरिएकी जुन देवीलाई एउटा कन्याको स्वरूपमा मानेर उनीहरूलाई सिंगार पटार गरेर आनन्द देवीलाई मानेर पूजा गरेर उनीहरूको जलको जुन खुट्टाको जललाई पान गरेर यथाशक्ति अनुसार आफूले भक्ति अनुसार भाव अनुसार चिजहरू वस्तुहरू दिएर नवदुर्गा भवानीलाई विदाई गर्ने अथवा यो देवीलाई विसर्जन गर्ने कार्यहरू पनि विशेष गरेर रहने गर्दछ। र त्यस्तै गरेर यदि सम्भव छैन भने कसरी गर्ने त, कुन कुन देवीहरूको प्रतिदिनहरूलाई सम्झेर स्मरण गर्ने, यो कुरालाई विशेष गरेर म अगाडि तपाईहरूलाई विशेष गरेर म बढाउन जाँदैछु अथवा तपाईलाई बताउँदै जानेछु। जुन रहेको छ प्रथम शैलपुत्री छ अथवा पहिलो दिनमा भने घटस्थापनाकै दिनमा भने शैलपुत्री मातालाई हामीले सम्झेर हामीले पूजा आराधना भक्तिहरू गर्ने गर्दछौँ। र द्वितीय ब्रह्मचारिणी अथवा द्वितीय दिनमा ब्रह्मचारिणी नाम गरेकी देवीको हामीले पूजा गर्नुपर्दछ। र तृतीय दिनमा जुन रहेको छ, जुन तेस्रो दिनमा रहेको छ चन्द्रघण्टा नाम गरेको देवीको हामीले भक्ति आराधना पूजाहरू गर्ने, उनीहरूलाई सम्झेर जल चन्दनहरू चढाउने, दाडिमहरू चढाउने, अनारहरू चढाउने, स्याउहरू चढाउने, केराहरू चढाउने कामहरू हामीले गर्नुपर्दछ। र त्यस्तै गरेर चौथो दिनमा जुन नवरात्रको चतुर्थ दिनमा कुष्माण्डा देवीलाई सम्झेर हामीले पूजा आराधनाहरू भक्तिहरू गर्नुपर्दछ। र पञ्चममा स्कन्द मातालाई सम्झिनु पर्दछ भने छैटौं दिनमा कात्यायनी नाम गरेकी देवीलाई सम्झेर हामीले पूजा गर्नुपर्दछ। त्यहाँ स्वरूप एउटै भए तापनि, मूर्ति एउटै भए तापनि यहाँ रूपहरू अनेक अनेक परिवर्तन गर्ने भएको कारणले गर्दा छैटौं दिनमा कात्यायनी नाम गरेकी देवीलाई सम्झेर पूजा गर्नुपर्दछ। र सप्तम दिनमा कालरात्रि नाम गरेकी देवीको पूजा गर्ने र सप्तमी दिनको अथवा सप्तमीको रात्रिमा कालरात्रिलाई सम्झेर पनि ठाउँ ठाउँहरूमा बलिहरू प्रदान गर्ने चलनहरू पनि विशेष गरेर रहिआएको छ। र तपाईको संस्कार अनुसार, तपाईको परम्परा अनुसार र तपाईको कुल आचरण अनुसार के कस्तो गरेर अगाडि बढ्नुहुन्छ त्यो विशेष गरेर कुरा गर्ने। र आठौंमा भने महागौरी, अष्टमा आठौं रात्रिको दिनमा भने महागौरीलाई सम्झेर पूजा आराधनाहरू गर्नुपर्दछ। र नवममा भनेर सिद्धिदात्री नाम गरेको देवीको पूजा आराधना भक्तिहरू हामीले गर्नुपर्दछ मित्र अनि महानुभावहरू।
र चढाउँदाखेरि ओम दुर्गा देव्यै नमः भनेर केही चिजहरू चढाउँदाखेरि पनि, र जस्तै हामीले फुल चढाउन पर्दाखेरि ओम दुर्गा देव्यै नमः पुष्पम समर्पयामि, ओम जगदम्बा दुर्गा देव्यै नमो नमः अक्षतान समर्पयामि, ओम जगदम्बा दुर्गा देव्यै नमो नमः धूपम आग्रापयामि, ओम जगदम्बा दुर्गा देव्यै नमो नमः दीपम दर्शयामि, ओम जगदम्बा दुर्गा देव्यै नमो नमः ओम महा नैवेद्यम निवेदयामि, ओम जगदम्बा दुर्गा देव्यै नमो नमः अखण्ड नमस्कारान् समर्पयामि। हो यही विधि अनुसारले जुन तान्त्रिक मन्त्रहरूको प्रयोग गरेर पनि तपाईहरूले भगवतीको उपासना गर्न सक्नुहुन्छ। र देवीलाई जुन तामसिक रूपमा पनि विशेष गरेर लिइने गर्दछ, जसलाई शुम्भ निशुम्भ रक्त बीज जो नाम गरिएका थिए, जस्ता जस्ता ठुला ठुला असुरहरूलाई पनि मार्नको लागि भने उनले एउटा उग्र रूपलाई लिनुपर्ने भयो। उग्रलाई शान्त पार्नको लागि उग्रै रूपको आवश्यक पर्दछ भने जस्तै गरेर उग्रलाई शान्त गर्नको लागि देवीले पनि आफ्नो विकराल रूपलाई दारा किटेर राता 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 आँखाहरू लगाएर भने दैत्यहरूसँग आक्रमण गरेर भने देवताहरूलाई अभय प्रदान गर्नुभएको थियो अथवा भयबाट मुक्त प्राप्ति गर्नुभएको थियो भनेर यो दुर्गा सप्तशतीमा पनि यसको विशेष गरेर वर्णन गरेको पाइने गर्दछ। र अब यो 9 दिनसम्म पूजा गरिसकेपछि र दशमीको दिनमा के कस्तो कार्यहरू हामीले गर्नु पर्दछ त? दशमीलाई एउटा देवी विसर्जन भनेर पनि भनिने गर्दछ। देवी विसर्जनको पनि विशेष शुभ साइत हुने गर्दछ भने र शुभ साइत नभएको खण्डमा तपाईले नित्य रूपमा गरिरहेका एक दिनदेखि 9 दिनसम्म जसरी देवीको पूजा आराधना भक्तिहरू तपाईले गरिरहनु भएको थियो, जसरी पूजाहरू गरिरहनु भएको थियो, जसरी पाठहरू श्रवण गराइरहनु भएको थियो, जसरी आरती पुष्पाञ्जली कार्यहरू गरिरहनु भएको थियो र त्यस्तो भन्दा अलिकति भिन्न प्रकारले तपाईले कार्यहरू गर्न सक्नुहुन्छ। त्यो कार्य पूर्ण गरिसकेपछि पनि देवीलाई भने 9वटी कन्याहरूलाई राखेर प्रत्येकलाई टीका लगाएर प्रत्येक कन्याहरूलाई सम्झेर आफूसँग केही भएका वस्तुहरू, केही दक्षिणाहरू, केही वस्त्रहरू एउटा एउटा दिएर भने देवीलाई पनि विसर्जन गरेर अनि टीका अनि जमराहरू लगाउने शुभ साइतलाई हेरेर भने टीका जमराहरू हामीले लगाउने गर्दछौँ। जसको तात्पर्य जुन जसरी भगवान श्री रामले जगदम्बा दुर्गा भवानीको कृपा आशीर्वाद अनि आशीर्वादको कारणले गर्दा जुन लंकामाथि पनि राम राज्यको स्थापना गर्नुभएको थियो अथवा रावणलाई पनि परास्त गर्नुभएको थियो भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। त्यसैले जुन भगवानले त जुन देवी भगवतीको उपासना गरेर उहाँको शक्तिको कारणले गर्दा उहाँले एउटा राज्यलाई प्राप्ति गर्नुभयो र युद्धहरूमा असुरहरूलाई जित्नु भएको थियो भने अवश्य नै हाम्रो जीवनहरूमा पनि भगवतीले अशुभ गर्नुहुन्छ भन्ने कहिल्यै पनि छैन र सदैव शुभ गर्नुहुने गर्दछ। घरमा सुख शान्ति समृद्धि बनाइरहनुहुन्छ, यस कीर्ति प्राप्ति सदैव बनिरहने गर्दछ। यो सम्पूर्ण कुराहरू विशेष गरेर नीति अनुसार, विधि अनुसार, पद्धति अनुसार र क्रमबद्ध हिसाबले गरेको खण्डमा भने अवश्य नै पूर्ण हुने गर्दछ। र त्यसैले तपाईले यदि न नीति छ न विधि छ, तपाईले यदि न भाव छ न भक्ति छ, त्यसै भगवतीलाई लिएर त्यसै यदि तपाईले चढाउनुहुन्छ भने भगवतीले स्वीकार कदापि पनि गर्नु हुँदैन। भगवान त भावका भुक्खा हे भनेर भन्छ नि त, भगवान भने भावका भोका हुनुहुन्छ र भावद्वारा भगवानको पूजा आराधना भक्ति अवश्यमा।